पटक्क मरिजाओस्, अपराधी होस्, यस्ता गाली त किन गर्नु पर्यो? उहाँको व्यक्तिगत गाली भनेको खड्गे सड्गे चोर फटा भन्ने यो भन्नु परेन नि त। उहाँले गरेको प्रवृत्तिलाई बढ्ता आलोचना गर्नु पर्यो, तर व्यक्तिगत गाली गलौजमा जुन हाम्रो संस्कार छ नि, ए फटाहा चोर भन्ने नि, त्यस्ता व्यक्तिगत गाली गलौजमा हामी फस्नु हुँदैन। मैले किन देख्छु भन्दाखेरि आज तपाईँले जसलाई भ्रष्टाचारी भन्नुभएको छ, भोलि त्यहीसँग तपाईँ गला मिलाएर हिँड्नु होला, थाहा छैन। अहिले मैले तपाईँलाई भ्रष्टाचारी भन्छु, फेरि तपाईँसँग भोलि चाहिँ महान कामरेड भनेर हिँड्नु। त्यो भुलेर पनि व्यक्तिगत गाली गलौजमा नलाग्नु होला, तर सिद्धान्तप्रति निर्मम हुनुपर्छ। सिद्धान्त निष्ठाप्रति तपाईँ निर्मम हुनुहोस्, त्यसमा कुनै बक्सिस दिनु जरुरी छैन। तर व्यक्तिगत गाली गलौजको अर्थ हुँदैन। बाहिरबाट हेर्दाखेरि पदको लडाइँ जस्तो देख्नु भएको छ, मैले पदको लडाइँ देख्थिनँ यसमा। अहिले जुन मान्छेले बाहिर देख्छ नि, यी सबै पदको लागि लडाइँ भनेको छ नि, होइन। यो पद्धतिको लडाइँ हो, यो लक्ष्यको लडाइँ हो, यो कार्यदिशाको लडाइँ हो, यो राष्ट्रियताको लडाइँ हो, यो जनताको जनमतलाई विश्वास गर्ने कि नगर्ने भन्ने सिद्धान्तको लडाइँ हो, अहिलेको लडाइँ हो।
सिद्धान्त त खड्गप्रसाद ओली त एकदमै इमान्दार निष्ठावान हुनुहुन्थ्यो होला त, होइन?
खै त यो व्यवहारले देखाउनु परेन, सिद्धान्तलाई व्यवहारमा अनुवाद गर्नु परेन। सिद्धान्तलाई हिटलरले पनि तपाईँलाई समाजवादै भन्थे त। समाजवादको विरोध आजभोलि धेरै गर्दैन मान्छे, विरोध गर्दैन सिद्धान्तमा, व्याख्या गर्दैन। त त्यो समाजवाद त व्यवहारमा अनुवाद आउनु परेन, तपाईँको संस्कारमा आउनु परेन। तपाईँले मलाई रक्सी खानुहुन्न कामरेड, रक्सी खानु महाघातक हो भनेर मलाई शिक्षा दिनुहुन्छ, एकछिन पछि गएर यसरी पिउनुहुन्छ भने कसो के भन्नु? सिद्धान्तलाई व्यवहारमा अनुवाद गर्नु पर्यो नि त। सिद्धान्त र व्यवहारको एकता भनेको मार्क्सवादका दुई तिनवटा कुराहरू छन्। मार्क्सवादका आधारभूत पक्ष के हुन् भन्दाखेरि नम्बर 1, मार्क्सवाद सच्चाइको पक्षमा खडा हुन्छ। नम्बर 2, मार्क्सवाद श्रमजीवी जनताको पक्षमा खडा हुन्छ। नम्बर 3, मार्क्सवाद भनेको सिद्धान्त र व्यवहारको एकताको पक्षमा खडा हुन्छ। यी तिनवटा चिज उल्लङ्घन गरेपछि त्यो मार्क्सवादी हुँदैन। हामी एउटा ठुलो उपलब्धि प्राप्त गरेका थियौँ। 68 वर्षको इतिहासमा कम्युनिस्ट पार्टी पहिलोचोटि गणतन्त्रको नेता भएको थियो। गणतन्त्रको नेता, हामीले गणतन्त्र ल्यायौँ पनि तर नेता पनि भयौँ। त्यो ठुलो ऐतिहासिक अवसर थियो र यो अवसरलाई सदुपयोग गरेर हामी समाजवादको मार्ग प्रशस्त गर्न सक्थ्यौँ। अब यो उपलब्धि खोसिने खतरा पैदा भएको छ, खतरा पैदा भएको छ र यो खतराको विरुद्धमा हामी निराश नभइकन, लाज नलागिकन, हामीले केही नबिगारे हुनाले, जसले बिगारे उहाँहरूलाई लाज होला, हामी लाज गर्नुपर्ने कुरा केही छैन।
हो।
लाज नमानिकन जनताको बिचमा गएर फेरि उपलब्धिको रक्षा गरौँ है। गरिबको घरमा बस्ने होइन, हामीले त कस्तो भन्दा मध्यम किसानको घरमा पनि हामी बस्दैनथ्यौँ सुरुका दिनहरू, धनी किसानको घरमा पनि हामी बस्दैनौँ।
किन?
किन भन्दाखेरि हाम्रो क्रान्तिको मुख्य आधार भनेकै गरिब हो भनेर हामी गरिबकै घरमा बस्यौँ।
त्यो आदर्शले प्रेरित भयो।
हामीले आदर्श गरिबकै घरमा बस्थ्यौँ र हामी के भन्थ्यौँ उहाँहरूलाई भन्दाखेरि, तपाईँहरू जे खानुहुन्छ त्यही खुवाउनुहोस्, जहाँ सुत्नुहुन्छ त्यही सुत्नुहोस्। हामीले त्यो बाह्रमा हामीले चाहिँ गुन्द्रीमा सुत्ने हो, परालमा सुत्ने हो, गुन्द्री ओढ्ने हो।
के खानुभयो?
उनीहरूले जे खान्थे बिचरा किसानहरू जे खान्थे त्यही पिटेर उनीहरू थाकेर यो यहाँ पिटेको पिट्दै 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 गइसकेपछि जब कुरा नखोलिसकेपछि त्यतिखेर एसपी, मैले नाम बिर्सेँ, उसले एउटा कुरा भनेको थियो मलाई, तिमीहरू धेरै सानै छौ। एसपीले भनेको कुरा, तिमीहरू धेरै सानै छौ, युवा अवस्थाका छौ, तिमीहरू यसरी तिमीहरूको स्कुलिङ भएको छ कि तिमीहरू मर्नुलाई चाहिँ शहीद हुन पाइयो भनेर गर्व गर्छौ, तिमीहरूलाई मारिदियो भने डर होइन गर्व गर्छौ, यति धेरै तिमीहरूको स्कुलिङ छ। अनि उसले भन्नु, म तिमीहरूलाई एउटा कुरा चाहिँ भन्छु बाबु, तिमीहरू सुन, म एसपी हुँ, म रिटायर हुन्छु जान्छु, अब मेरो तिमीहरूप्रति घृणा पनि केही छैन, मेरो ड्युटी मैले पुरा गरेँ, अब तिमीहरू जेल जाने हो, कुरा खोलेनौ, तिमीहरूले आत्मसमर्पण गरे भए राम्रै हुन्थ्यो, हामीले प्रयत्न पनि गरेको, फकाएको थियो हामीलाई, गाउँ फर्क राष्ट्रिय अभियानमा लाग भनेको थियो हामीलाई, हामी मानेनौँ। अनि उसले एउटा के हो, कुनै न कुनै दिन तिमीहरूको नेताले चाहिँ तिमीहरूलाई भगाइदिन्छ है बाबु भनेको थियो। कुनै न कुनै दिन तिमीहरूको नेताहरूले अहिले तिमीहरूलाई जुन स्कुलिङ दिएको छ त्यो स्कुलिङ अनुसार चल्छ भन्ने मलाई लाग्दैन, कुनै दिन तिमीहरूमा पश्चाताप आउला है बाबु हो भनेर एसपीले भनेको कुरा मैले थाहा।
अब थाल्छन्।
शक्तिहरू खेल्न थाल्छ। यसले राष्ट्रियतालाई पनि खतरामा पुर्याएको छ, गणतन्त्रलाई खतरामा पुर्याएको छ, जनमतमाथि विश्वासघात भएको छ, कम्युनिस्ट आन्दोलनलाई यसले बहुत ठुलो क्षति पुर्याएको छ। त्यस कारणले यो धेरै अप्रिय घटना हो, यो मान्न नसकिने घटना हो।
अब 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 अब
र जस्तो अब मैले केपी कमरेललाई नै भन्दाखेरि केपी ओलीलाई भन्दा म के भन्छु भन्दाखेरि मलाई अरू कुरा मलाई भन्नु छैन। जब बैठक केन्द्रीय कमिटीको बैठक तोकिएको थियो 10 गते, 10 गते बैठक तोकिएको थियो र उहाँकै उपस्थितिमा तोकिएको बैठक थियो। र केन्द्रीय कमिटीले उहाँलाई अध्यक्षबाट हटाउने कुरा पनि गरेका थिएन, प्रधानमन्त्रीबाट हटाउने कुरा पनि गरेका, केन्द्रीय कमिटीले आफ्नो मतै जाहेर गरेका थिएन। त केन्द्रीय कमिटीको बैठकमा उहाँले आएर फेस किन गर्नुभयो? केन्द्रीय कमिटीमा आएर उहाँले आफ्नो सारा कुरा गर्नुभएको भएदेखि त्यो केन्द्रीय कमिटी निकास निकालेर छाड्यो। यो घटनातिर मुलुक जान नै थिएन। त्यसैले केन्द्रीय कमिटीबाट उहाँ भाग्नुभयो। समाजवाद बबुवा धीरे धीरे आई, घोडा से आई हात्ती से आई, अङ्ग्रेजी बाजा बजाइए, समाजवाद बबुवा धीरे धीरे आई भनेर हामीले गीत गाउँथ्यौँ। र काङ्ग्रेसको समाजवाद चाहिँ यसरी आउँछ, घोडाबाट आउँछ, नोटबाट आउँछ, भोटबाट आउँछ। हाम्रो समाजवाद चाहिँ वर्गबाट आउँछ, जनताको सम्मानबाट आउँछ, सुशासनबाट आउँछ भनेर हामीले गीत गाउँथ्यौँ क्या। त्यो जनतालाई हामीले यसरी सैद्धान्तिकरण पनि गर्थ्यौँ, चेतना दिन्थ्यौँ।
ओहो
आज मैले के यसो हेर्दैछु भन्दाखेरि हामी आफैलाई हेर्दाखेरि यो हामीले गाएको गीत हामीतिरै फर्क्यो कि भन्ने जस्तो पनि समाजवाद बबुवा धीरे धीरे आइजुन भन्थ्यौँ नि, घोडा से आई हात्ती से आई, घोडा चढेर आउँछ, हात्ती चढेर आउँछ, अङ्ग्रेजी बाजा बजाउँदै आउँछ, नोट बाँडेर आउँछ, भोटबाट आउँछ भन्थ्यो नि त, हामी त्यही गाउँथ्यौँ।
है। हो।
अहिले हामीमा पनि यो कल्चर सलियो कि हामीले त्यतिखेरका गीतहरू चाहिँ हामी आफैतिर फर्कियो कि भन्ने मलाई लाग्छ। र यसलाई हामीले चाहिँ सच्याउनु पर्ने धेरै जरुरी छ।